आज हामी एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट टपिक पढ्न जाँदैछौँ, सर्फेस टेन्सन। अब यो सर्फेस टेन्सन भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि यो बुझ्नका लागि चाहिने केही प्रिरेक्विजिटहरू हामी हेरौँ है त। सबैभन्दा सुरुमा इन्टरमोलिकुलर फोर्स। अब यो इन्टरमोलिकुलर फोर्स भनेको के हो? इन्टरमोलिकुलर फोर्स भन्नाले कुनै दुईवटा मोलिकुल्सहरू बिचको फोर्सलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब इन्टरमोलिकुलर फोर्स चाहिँ कस्तो नेचरको हुन्छ भनेर बुझ्नका लागि चाहिँ यो एउटा ग्राफ हेरौँ। यसमा वाइ एक्सिसमा इन्टरमोलिकुलर फोर्स राखिएको छ र एक्स एक्सिसमा इन्टरमोलिकुलर डिस्टेन्स राखिएको छ। यानि कि कुनै दुईवटा मोलिकुल्सहरू छन्, एउटा मोलिक्युल र अर्को मोलिक्युल बिचको डिस्टेन्सको चेन्जसँगै यिनीहरू दुईवटा बिचको फोर्स कसरी चेन्ज हुन्छ भन्ने कुरा हेरौँ है त। यहाँनिर तपाईँले ग्राफबाट देख्न सक्नुहुन्छ, डिस्टेन्स मैले बढाउँदै जाँदाखेरिको अवस्थामा इन्टरमोलिकुलर फोर्स घट्दै घट्दै गएको छ। एउटा भ्याल्यु अफ डिस्टेन्समा जतिखेर त्यो जुन इन्टरमोलिकुलर डिस्टेन्स चाहिँ are not भन्ने भ्याल्युसँग बराबर हुन्छ, एउटा फिक्स्ड भ्याल्यु भयो, योसँग बराबर हुने बित्तिकै force between the molecules becomes zero, यानि कि त्यो इक्विलिब्रियम कन्डिसन हो, स्टेबल कन्डिसन हो। फर्दर तपाईँले डिस्टेन्स बढाउँदै जानुभयो भने हेर्नुहोस् त, फोर्स नेगेटिभतिर आएको छ नि फोर्स, सो नेगेटिभतिर बढ्दै गएको छ भनेर बुझ्दा पनि भयो। यहाँनिर यो ठाउँसम्म बढ्यो, फेरि नेगेटिभतिर घट्दै गयो र इन्टरमोलिकुलर डिस्टेन्स बढाउँदै बढाउँदै गयो भने एउटा इन्फाइनाइट डिस्टेन्समा पुगिसके पछाडि, अलिकति टाढा पुगिसके पछाडि भनेर बुझ्नुहोस्, इन्फाइनाइट डिस्टेन्स भनेको यो जेरो हुन्छ। ओके, सो यसबाट तपाईँले नेचर बुझ्नुभयो पक्कै पनि। जस्तो यो दुईवटा बिचको डिस्टेन्स are छ, जतिखेर यो r less than R naught, एउटा स्पेसिफिक भ्याल्यु छ are not, त्यो लेस देन are not हुँदाखेरि फोर्स ग्रेटर देन जेरो छ र जतिखेर फोर्स ग्रेटर देन जेरो छ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि त्यो फोर्स रिपल्सिभ छ। अनि अर्को condition r equals to R naught, यसमा त फोर्स जेरो छ, नाइदर एट्र्याक्सन नर रिपल्सन, यो इक्विलिब्रियम कन्डिसन, स्टेबल, कुनै फोर्स नै एक्ट नगरेको अवस्था। र फेरि अर्को छ आर, हामीले ग्राफमा देखेको कुराहरू लेख्दैछु है म, r greater than R naught, यो अवस्थामा फोर्स लेस देन जेरो, यो भनेको अट्र्याक्टिभ। सो यसरी तपाईँले बुझ्नु होला है त। एकछिनमा हामीले सर्फेस टेन्सन पढ्दाखेरि यो कुरा आउँछ, त्यतिखेर ठ्याक्क तपाईँको दिमागमा यो क्लिक हुनु पर्यो। अब हामीले यति बुझिसके पछाडि कोहेसिभ र एडेसिभ फोर्सतिर ध्यान दिउँ। कोहेसिभ अथवा एडेसिभ यो दुइटै फोर्सको कुरा गर्दै गर्दाखेरि हामी अट्र्याक्टिभ फोर्सको बारेमा कुरा गर्दैछौँ। ओके, सो अट्र्याक्टिभ फोर्सकै बारेमा कुरा गर्दैछौँ भने यिनीहरू दुइटामा भिन्नता के भन्ने लाग्छ नि हामीलाई, भिन्नता छ। यो फरक प्रकृतिका अट्र्याक्टिभ फोर्सेसहरू हुन्। जस्तो कसरी मैले फरक भनिरहेको छु भन्दाखेरि कोहेसिभ फोर्सको कुरा हामी गर्दैछौँ भने उस्तै खालका मोलिक्युल्स बिचको फोर्सको कुरा गर्दैछौँ। एडेसिभ फोर्सको कुरा गर्दैछौँ भने दुईवटा डिफ्रेन्ट टाइप्स अफ मोलिक्युल्सका बिच फोर्सको कुरा गर्दैछौँ। अझै यसलाई प्रस्ट्याउँ, जस्तो वाटर मोलिक्युल र वाटर मोलिक्युल बिचको फोर्सको कुरा गर्दैछौँ भने that is cohesive force, तर वाटर मोलिक्युल र एयर मोलिक्युल बिचको अट्र्याक्टिभ फोर्सको बारेमा कुरा गर्दैछौँ भने that is adhesive force. Okay, so attractive force तर डिफ्रेन्ट नेचरको छ नि यो। अब यसलाई बुझ्नका लागि अझै हेरौँ न। जस्तो मैले मर्करी लिएँ अनि त्यसलाई ग्लासमा राखिदिएँ, यसो छर्किदिएँ भनौँ न। यो ग्लासमा मर्करीलाई छर्किँदै गर्दाखेरि मर्करीको सेप नियरली स्फेरिकल हुन्छ, तर त्यही ग्लासमा मैले वाटरलाई छर्किदिएँ भने त्यसको सेप नियरली स्फेरिकल त परै जाओस्, एकदमै फ्ल्याट हुन्छ। ग्लासलाई वाटरले भिजाउँछ, फैलिन्छ, तर मर्करी चाहिँ डल्लो डल्लो परेर बस्छ। किन त्यस्तो होला यसो सोच्नुहोस् त। किनभने मर्करीका जुन मोलिक्युल्सहरू छन् नि तिनीहरूले एकअर्कालाई स्ट्रङली अट्र्याक्ट गर्छन् more than the attraction of glass and mercury molecules. Glass र मर्करी मोलिक्युलले एकअर्कालाई जति अट्र्याक्ट गर्छन् त्योभन्दा बढी मर्करीका मोलिक्युल्सले एकअर्कालाई बढी अट्र्याक्ट गर्छन्। त्यही भएर यिनीहरू चाहिँ क्लिन्स्ड भएर एक आपसमा एकजुट भएर बस्न पाए। तर वाटर र ग्लासको केसमा त्यस्तो हुँदैन। यहाँ पनि कोहेसिभ फोर्स त हुन्छ। ओके, वाटर मोलिक्युल र वाटर मोलिक्युल बिच there is cohesive force, तर वाटर मोलिक्युल र ग्लास मोलिक्युल बिचको अट्र्याक्सनले त्यो कोहेसिभ फोर्सलाई के गर्छ, डोमिनेट गरिदिन्छ। सो यो दुईटा फिगरबाट तपाईँले हेर्दाखेरि के बुझ्नुभयो भन्दाखेरि यहाँनिर cohesion is greater than adhesion भनेर बुझ्नुभयो।
Isn't it? र यहाँनिर चाहिँ के बुझ्नुभयो त? यहाँनिर adhesion is greater than cohesion भन्ने कुरा बुझ्नुभयो। फेरि यो पानीको थोपा खस्दै गर्दाखेरि स्फेरिकल छ होइन, भने पछाडि एयर मोलिक्युल्ससँगको जुन एडेसिभ फोर्स छ त्योभन्दा वाटर मोलिक्युल बिचको चाहिँ कोहेसिभ फोर्स धेरै हुँदो रहेछ। त्यही भएर एकत्रित भएर, एकजुट भएर, युनिफाइड भएर मोलिक्युल्सहरू बसे। यो किन स्फेरिकल नै भए भन्ने कुरा त एकछिनमा आइहाल्छ, हाम्रो आजको उद्देश्य पनि त्यही नै हो। अब यो पानी परेको बेलामा होइन, पानी रोकिसके पछाडि तपाईँले हेर्नुभयो भने अथवा बिहान शीतको कारणले गर्दाखेरि पानीहरू बसेको हेर्नुभयो भने पत्ताहरूमा यसरी लगभग स्फेरिकल भएर बसेको देख्नुहुन्छ। यहाँनिर कोहेजन बढी भयो। सो कोहेसिभ र एडेसिभ फोर्सको कुरा तपाईँले यति बुझ्नु पर्यो। अब अगाडि बढ्छौँ हामी, सर्फेस टेन्सनमै आइपुग्यौँ। ओके, अब सर्फेस टेन्सन भनेकै बुझ्नु पर्यो। टेन्सन भनेको तनाव हो। जस्तो तपाईँले कहाँनिर यो पढ्नु भएको छ भन्दाखेरि कुनै एउटा डोरीमा, ल म बनाइदिइहाल्छु है त, डोरी पनि बनाइदिउँ न। सो कुनै एउटा डोरीमा एउटा ब्लकलाई झुन्डाइदिउँ ल, यसको वेट तलतिर लाग्छ। डोरीका मोलिक्युल्सहरू त एउटा इक्विलिब्रियम पोजिसनमा थिए नि त इनिसियली, तर जब यसले तान्यो, तानिसके पछाडि के भयो त भन्दाखेरि यो त फर्दर अपार्ट आए, ओके होइन? यसले यो एमजी राख्ने बित्तिकै त यो तन्किन खोज्यो नि त, हो। तन्किन खोज्दै गर्दाखेरि यिनीहरू फर्दर अपार्ट भनेपछि यिनीहरू छुट्टिन अथवा एकअर्कासँग टाढा टाढा जान थाल्ने भए। त्यो थाल्दै गर्दाखेरिको अवस्थामा के हुन्छ त भन्दाखेरि यो जुन मोलिक्युल्स छ त्यो मोलिक्युल्सले त एकअर्कालाई तान्छ नि त, फेरि पनि यो चिजले तल ल्याउन खोजिरहेछ डोरीलाई, यानि कि मोलिक्युल्सहरूलाई टाढा टाढा लाग्न खोजिरहेछ। मोलिक्युल्सहरू इक्विलिब्रियम पोजिसनमा थिए, सो are नटमा थिए, तर आर बडा, R greater than R naught, R नटभन्दा बढी हुन थाल्यो नि त। अब डिस्टेन्स यसले बनायो नि त होइन, हो। त्यो भए पछाडि फेरि के भयो त, अट्र्याक्टिभ फोर्स प्लेमा आयो, किन एफ लेस देन जिरो हुने भयो। सो अट्र्याक्टिभ फोर्स भनेपछि यसको तन्काइको विरुद्धमा यो फोर्स, यो रोपमा एक खालको टेन्सन उतातिर प्रड्युस भयो, जसले के गर्छ, यो वेटको तन्काइलाई अपोज गर्छ। यसरी पढ्नु भएको थियो नि टेन्सन। त्यस्तै खालको केस हामी यहाँ गर्छौँ, सर्फेस टेन्सनमा पढ्छौँ। अब के हो यो, मजाले पढौँ है त। ल यसलाई बिस्तारै बिस्तारै बुझ्दै जानुपर्छ। मैले ठ्याक्क सुरु गर्छु यसको डेफिनेसनबाट। के हो त सर्फेस टेन्सन? सर्फेस टेन्सन भनेको fundamental physical property of liquids. So लिक्विडको property, यति कुरा दिमागमा राखिरहनु है, प्रत्येक प्रत्येक शब्दहरू एकदम महत्त्वपूर्ण छ यहाँ। Due to which the free surface of liquids, हेर्नु है त, यहाँनिर फ्री सर्फेस अफ लिक्विड्स आएको छ, यहाँ फिजिकल प्रपर्टी अफ लिक्विड्स भनेर आएको छ। एट रेस्ट, यो रेस्टमा हुँदाखेरि मात्रै हो फेरि। Behaves like a stretched elastic membrane, तन्किएको membrane जस्तो, तन्किएको लेयर जस्तो बिहेभ गरेको छ। Contracting to present the minimal अथवा प्रेजेन्ट अर अकुपाई भनौँ the minimum possible surface area. Surface tension भनेको त्यस्तो प्रपर्टी अफ लिक्विड्स रहेछ जसको कारणले गर्दाखेरि उसको कुनै लिक्विडको फ्री सर्फेस, फ्री सर्फेस भने पछाडि जुन ओपन टु the बाहिर छ, जस्तो हाम्रो डेली लाइफमा हेर्दाखेरि एयरसँग कन्ट्याक्टमा भएको सर्फेस अफ वाटर भनौँ न, free surface of liquids at rest, रेस्टमा भएको हुनु पर्यो, त्यो कुरा याद राख्नुहोस्, जुन चाहिँ इलास्टिक मेम्ब्रेन जस्तो बिहेभ गर्छ र त्यसको एरिया जति as far as possible minimum हुन खोज्छ, हुन्छ पनि। त्यसैलाई हामी के भन्छौँ, सर्फेस टेन्सन भनेर भन्छौँ। अब यो सर्फेस टेन्सनको हामीले मोलिकुलर लेभलबाट पढौँ न, अझ मजाले थाहा हुन्छ। Molecular theory of surface tension एकदमै इम्पोर्टेन्ट। यो लिक्विडको बल्क, बल्क भन्ने बित्तिकै के बुझ्नुहोस्, लिक्विडको भित्री भाग जहाँनिर लिक्विड प्रेजेन्ट हुन्छ कम्प्लिटली, अनि यो लिक्विडको सर्फेस अथवा फ्री सर्फेस भन्ने पनि भयो, जुन चाहिँ in contact to the surrounding medium. जस्तो यो केसमा सपोज एयर छ अरे, यो सपोज ए भन्ने मोलिक्युल, यो मैले यो जुन सेतोले रिप्रेजेन्ट गरेको छु यो वाटरको मोलिक्युल H2O, यदि यो वाटर रहेछ भने यो बी भन्ने मोलिक्युल, ए भन्ने मोलिक्युल मात्र त छैन बल्कमा, धेरैवटा मोलिक्युल्सहरू छन्। र हामीलाई के थाहा छ त भन्दा वाटर मोलिक्युलले वाटर मोलिक्युललाई एकअर्कासँग अट्र्याक्ट गर्छ। Yes, we know cohesive force. So यो ए भन्ने मोलिक्युल छ, अरू सबै मोलिक्युल्सले अट्र्याक्ट गरेको छ कि छैन? सबैले गर्छ भन्ने छैन है फेरि, र सबैले गर्दैन पनि। कतिले गर्छ? जति मोलिक्युल्स चाहिँ स्फियर अफ इन्फ्लुएन्सभित्र पर्छ। अब यो स्फियर अफ इन्फ्लुएन्स नयाँ कुरा के भने यसले भने जस्तो लाग्दो होला। स्फियर अफ इन्फ्लुएन्स भनेको तपाईँले यो मोलिक्युललाई लिएर कुनै एउटा रेडियस बनाउनुहोस्, कतिको r equals to 10 to the power -9 मिटरको रेडियसको एउटा स्फियर बनाउनुहोस्। त्यो स्फियरभित्र पर्ने, त्यो स्फियरमा पर्ने सबै मोलिक्युल्सहरूले यसलाई अट्र्याक्ट गर्छन्। यसलाई इन्फ्लुएन्समा पार्ने मोलिक्युल्सहरू कहाँ पर्दा रहेछन्? स्फियर अफ इन्फ्लुएन्सभित्र पर्दा रहेछन्। त्यो स्फियर अफ इन्फ्लुएन्सको रेडियस कति? 10 to the power -9 meter. Okay, यहाँसम्म कुनै पनि समस्या भयो जस्तो मलाई लाग्दैन। केही समस्या हुने बित्तिकै तपाईँहरूले कमेन्टमा चाहिँ लेख्नुहोला। सो यहाँबाट के बुझ्यो भन्दाखेरि यो मोलिक्युल्सलाई सबैतिरबाट तानिएको छ, from all the directions. Okay, भनेपछि यसमा नेट फोर्स कति लाग्यो? जेरो। त अब्भियस कुरा हो, कुनै नौलो कुरा मैले गरिनँ। सर्फेसको चाहिँ के होला त कुराकानी? सर्फेसमा भएका मोलिक्युल्सहरू अरू पनि छन्, यहाँ एउटा देखाएँ मैले। सर्फेसमा भएका मोलिक्युल्सहरूलाई अहिले यो बीलाई मैले मेटाइदिएँ ल, एकछिनलाई सजिलो हुन्छ। यहाँ माथि पनि मोलिक्युल्सहरू छन्, भेपर मोलिक्युल्स छन्, एयर मोलिक्युल्स छन्, ठिक छ। भेपर मोलिक्युल्स भनेको त त्यही H2O नै हो, तर एकदमै फ्यु छन् क्या, थोरै छन् भेपर मोलिक्युल्सहरू होइन। जुन चाहिँ भेपर भयो नि सर्फेसबाट इभ्यापोरेट भएर त्यस्ता मोलिक्युल्सहरू एकदमै थोरै छन्। र एयर मोलिक्युल्सको त अहिले कुरा गरिहालेँ मैले, जुन एडेसिभ फोर्स त कम हुन्छ than the cohesive force between the water molecules. So माथितिर यसलाई अट्र्याक्ट गर्ने खासै मोलिक्युल्स नै छैनन्, सो नेग्लिजिबल। ओके, यसको स्फियर अफ इन्फ्लुएन्स बनाइदिउँ न ल। सो माथितिर there is very negligible force. अब तलतिर त छन्, तलतिर सबैतिर छन् होइन, र यो साइड साइडका मोलिक्युल्सहरू पनि यता साइड साइडमा पनि त छन् त मोलिक्युल्स, तिनीहरूले पनि यसलाई एट्र्याक्ट गरिरहेको छ। ओके, धेरैभन्दा धेरै कता छन् त? तलपट्टि छन्। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् न त, यसमा नेट फोर्स कतातिर लागिरहेको छ? यस, you're right, इनवर्डतिर। Isn't it interesting? So inward pull, यो चाहिँ रिजल्टेन्ट भयो। इफेक्टिभ फोर्स कतातिर लागिरहेको छ? तलतिर। सो इफेक्टिभ फोर्स तलतिर लागिरहेको छ भने अब यहाँ बुझ्नुपर्ने कुरा, मोलिक्युल्स त सहजै यहाँ बस्न पाउँदैन। यदि भित्रको मोलिक्युल्सलाई यहाँनिर पुग्नु छ भने तलको अट्र्याक्टिभ फोर्सको अगेन्स्टमा काम गर्नुपर्छ। ओके, सर्फेसमा बस्नु छ भने at the expense of work done. त्यो वर्क डन गरेर मोलिक्युल सर्फेसमा आइसके पछाडि उसमा के स्टोर भयो? Potential energy. बुझ्नु भएको छ मेरो कुरा? बुझ्नु भएको छैन भने दोहोऱ्याएर सुन्नु ल। सो पोटेन्सियल एनर्जी स्टोर भएर बस्यो। जति धेरै मोलिक्युल सर्फेसमा आउँछन् त्यति नै धेरै पोटेन्सियल एनर्जी हुन्छ। तर कुनै पनि सिस्टम इक्विलिब्रियममा हुनका लागि, स्टेबल हुनका लागि त्यसको पोटेन्सियल एनर्जी मिनिमम हुनुपर्छ। सो मिनिमम पोटेन्सियल एनर्जी हुनुपर्ने छ भने सर्फेसमा मोलिक्युल्स पनि कम हुनु पर्यो, किनभने कम सर्फेसमा मोलिक्युल्स, कम वर्क डन, कम potential energy, so the system is stable. So सर्फेसमा कम मोलिक्युल्स हुन्छन् भने सर्फेसको एरिया के हुन्छ? कम हुन्छ। सो एउटा कुरा तपाईँले यहाँबाट के इन्फर गर्नुभयो भन्दाखेरि surface area of liquid is minimum. यो तपाईँले यहाँबाट बुझिसक्नुभयो एउटा कुरा, इजन्ट it? यो के को कारणले गर्दाखेरि रहेछ surface area of liquid minimum? किनभने इनवर्ड अट्र्याक्टिभ फोर्सको अगेन्स्टमा काम गरेर सर्फेसमा बस्नुपर्ने छ, and that stores the potential energy. Potential एनर्जीलाई minimum गर्नका लागि the molecules in the surface should be minimum. So if the molecules in the surface are minimum, then the surface area is obviously minimum. यो कुरा बुझ्नुभयो। अर्को कुरा, सर्फेसमा टेन्सन चाहिँ कसरी त? यो एउटा कारण भयो टेन्सनको, किनभने यहाँनिर मोलिक्युल्सहरू कन्टिन्युसली तलतिर तानिएका छन्। अर्को पनि छ कारण, यो सर्फेसमा अरू मोलिक्युल्सहरू हेर्नु न ल, यहाँनिर मोलिक्युल छ, यहाँनिर मोलिक्युल छ, र तपाईँ भन्न सक्नुहुन्छ यो मोलिक्युल्सहरू फ्युवर छन्। किन फ्युवर त अघि देखिहाल्यो नि, surface area of liquid is minimum भनेपछि फ्युवर मोलिक्युल्स। र यिनीहरूले एकअर्कालाई के गरिरहेछ? अट्र्याक्ट पनि गरिरहेको छ। तलतिर अट्र्याक्सन पनि छ, साइडवेज अट्र्याक्सन पनि छ, भने पछाडि त यो एउटा तन्किएको अवस्था जस्तो देखियो क्या।
लिक्विडको सर्फेस त तनक्क तन्किएको अवस्था जस्तो देखियो, स्ट्रेस्ड मेम्ब्रेन जस्तो देखियो। यहाँनिर टेन्सन छ, इन्टर्नल टेन्सन छ, इन्टर्नल स्ट्रेस छ, आन्तरिक तनाव छ कि छैन? बाहिरबाट कसैले केही गरेको छैन। यो जुन सर्फेस छ, सर्फेसलाई अलिकति तन्काउन खोज्छु भनेको माथितिर ल्याउन खोज्छु, त्यो अवस्थामा के हुने भयो? सर्फेस एरिया बढ्ने भयो। तर मिनिमम पोसिबल सर्फेस एरिया बनाएर यो बसिसकेको छ, सर्फेस एरिया बढाउन त यसले दिँदैन नि त। किन सर्फेस एरिया बढ्ने बित्तिकै त फर्दर काम गर्नु पर्यो। किनभने सर्फेस एरिया बढाउनका लागि तपाईँले फर्दर काम गर्नु पर्यो कि परेन? तलबाट मलिक्युल्स ल्याउनु पर्यो कि परेन? भनेपछि त्यो त पोटेन्सियल एनर्जी झन् बढ्यो कि बढेन? स्टेबिलिटी भयो त? भएन। भनेपछि सर्फेस एरिया बढ्न दिँदैन। सो बढ्न दिँदैन भने पछाडि यहाँनिर एक खालको फोर्स लाग्छ। त्यो फोर्सलाई हामी के भन्छौँ? टेन्जेन्सियल फोर्स भनेर भन्छौँ नि। र त्यही टेन्जेन्सियल फोर्स भनेकै के हो? Surface tension. बुझ्नु भएको छ? एकछिनमा फेरि म त्यता आइहाल्छु। अब मैले यसलाई के गरेँ? डिप्रेस गरेँ। ओके, अघि मैले यता तन्काएको थिएँ, अहिले मैले के गर्दैछु? यसमा डिप्रेसन गरिरहेको छु, भनेपछि थिचिरहेको छु। थिचिरहेको छु भने पनि के भयो त? मैले सर्फेस एरियालाई बढाएँ, त्यसको अगेन्स्टमा फेरि फोर्स लाग्ने भयो। त्यो फोर्स नै के हो फेरि? सर्फेस टेन्सन हो। सो सर्फेस टेन्सन जुन हामीले म्याथमेटिकली हेर्छौँ नि, त्यो कुराको उत्पत्ति यहाँबाट भएको हो भन्ने कुरा बुझ्नुहोस्। अब म एकैछिन उतापट्टि जान्छु र फेरि यहाँनिर आउँछु। Surface tension is the tension mathematically हेर्दाखेरि है, यो फन्डामेन्टल प्रपर्टी यताउता हामीले भन्यौँ थ्योरिटिकली, अब म्याथमेटिकली कसरी त्यसलाई क्यालकुलेट पनि त गर्नु पऱ्यो। So surface tension is the tangential force acting perpendicular to an imaginary unit of length drawn on the liquid surface. Okay, हेर्नुहोस् त, एउटा कुनै लिक्विड सर्फेस छ, यहाँनिर मैले एउटा इमेजिनेरी लाइन ड्र गरेँ जसको लेन्थ कति छ? एल छ। यहाँनिर तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यहाँका जुन यो लेन्थको अक्रसमा हेर्नुहोस् न, यताका मलिक्युल्सहरूलाई यतातिरको मलिक्युल्सहरूले कन्टिन्युसली तानिरहेको छ, stretched, attractive force, cohesive force. यताका मलिक्युल्सहरूलाई यताको मलिक्युल्सले एक आफूतिर तानिरहेको छ। कसरी तानिरहेको छ? टेन्जेन्सियली, यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी। This is perpendicular. भनेपछि यो एलमा लागेको फोर्स एफ हो भनेपछि एक युनिटमा लागेको फोर्स कति हो? एफ बाई एल हो वान युनिट लेन्थमा। यसैलाई हामी के भन्छौँ? Tension, surface tension. Correct, बुझ्नुभयो तपाईँले? सो यही टेन्जेन्सियल फोर्सको कुरा मैले यहाँनिर गरेको ल। अघि यतातिरको जुन छ नि यो फोर्स एफ भन्ने कुरा चाहिँ कुनै पनि ठाउँमा हामीले यसो सम्झेर काटेर हेरौँ, त्यहाँनिर यस्तो देखिन्छ। अब यसको एसआई युनिट के रहेछ? न्युटन पर मिटर रहेछ होइन। सर्फेस टेन्सन अफ वाटर कति छ? 0.0728 newton per meter छ। While in contact with air, कुन मिडियमसँग कुनै पनि सर्फेस अफ लिक्विड कन्ट्याक्ट छ त्यसले पनि अफेक्ट गर्छ सर्फेस टेन्सनलाई। यो कुरा बुझिरहनु ल। ल फर्दर अगाडि बढौँ। यो कुरा आइहाल्यो यहाँनिर, यो लिक्विडको सर्फेस, यो निडलको यतापट्टिको एउटा भाग देखाएँ मैले, क्रस सेक्सन देखाएँ। अनि यसको वेट तलतिर लागिरहेको छ, मैले लिक्विडको सर्फेसमा यसलाई राखेँ। यो निडलको डेन्सिटी चाहिँ यो वाटरको डेन्सिटीभन्दा धेरै छ। यसो हामीले सोच्दाखेरि त यो तल डुब्नुपर्ने भने जस्तो लाग्छ, तर डुब्दैन क्या। के भयो भने नि हेर्नुहोस् न, यसको एमजी तलतिर लाग्यो, यो सर्फेस यसले के गर्न खोज्यो? बढाउन खोज्यो। अब यहाँ सर्फेस टेन्सन फोर्स लाग्छ, जुन कसरी लाग्छ? Tangential to the surface. ल हेर्नुहोस् त, यतातिर लाग्छ, यतातिर लाग्छ, भनेपछि यो दुइटैको कम्पोनेन्ट कतातिर लाग्ने भयो? यता होइन। रिजल्भ गर्न मिल्छ नि, यो दुइटैको कम्पोनेन्ट यतातिर, यता एङ्गल हामीले थिटा थिटा बनाइदिने हो भने सो यतापट्टि एफ भन्ने फोर्स लाग्यो सर्फेस टेन्सनको कारणले गर्दा, यतातिर एफ भन्ने फोर्स लाग्यो। सो यो बिचमा कति फेरि यहाँनिर कति फोर्स लाग्यो? 2F cos theta भन्ने फोर्स लाग्यो। यो 2F cos थिटाले एमजीलाई ब्यालेन्स गरिदियो, त्यही भएर यो निडल यहीँ बसिराख्यो। Isn't it interesting छैन त? ल अरू हेरौँ। सोप फिल्मको सर्फेस लिएँ मैले, यो सोप फिल्म हो। यो सोप फिल्म हो भन्दै गर्दाखेरि सोप फिल्मको म एउटा कुरा भनिहाल्छु ल। त्यतिखेर यो कुरा आउँदा अँ अघि भनेको थियो, अहिले एकछिनमा तपाईँले सम्झिनुहुन्छ कि त्यतिखेर कुरा आउँदा अँ यो भनेको थियो त अघि, सुनेको थिएँ त मैले भने जस्तो लाग्छ कि। सोप फिल्म भनेको चाहिँ जस्तो यो सोपको एउटा थिन लेयर हो, यसको दुईवटा सर्फेस हुन्छ, बिचमा वाटर मोलिक्युल्सहरू, पानी भनौँ न, पानी ट्र्याप भएर बसेको हुन्छ, एकदमै थिन। तर यसको सर्फेस यो एउटा सर्फेस भयो र पछाडिबाट अर्को सर्फेस, दुईवटा सर्फेस हुने भयो। त्यही सोप फिल्म हो ल यहाँ। अनि यो सोप फिल्मको यहाँ माथिपट्टि एउटा धागो राख्थेँ मैले, यतातिर पनि सोप फिल्म, यतातिर पनि सोप फिल्म, भनेपछि यताकोले यतातिर, यताकोले यतातिर तानिरहेछ, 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 केही फरक परेन, तानो, ब्यालेन्स्ड छ। तर जब मैले यहाँनिर नि घोचिदिएँ एउटा निडलले, अनि यहाँनिरको यो त फिल्म त फुट्यो, सो बाहिरतिर मात्रै भयो। सो त्यो सोप फिल्मका मोलिक्युल्सहरू यो बाहिरपट्टिको, यसको यो बाहिरपट्टिको भागमा मात्र टाँसिएका भए। अब अघि त यताकोलाई यताकोले, यताकोलाई यताकोले तानिरहेको थियो, तर एकतर्फी मात्रै तन्काइ भयो। हेर्नुहोस् त, एकतर्फी मात्रै भयो तन्काइ। सो एफ भन्ने फोर्स, एफ भन्ने फोर्स, एफ भन्ने फोर्स, एफ भन्ने फोर्स सबैतिर लागिरहेछ। अब लिक्विडको सर्फेस त मिनिमम एरिया बनाएर बस्न खोज्छ। सो यो कन्फिगुरेसनमा मिनिमम एरिया कसरी बनाउने? यो लिक्विडको सर्फेस मिनिमम हुनका लागि यो धागोले अकुपाई गर्ने एरिया बढी हुनु पर्यो। So for a given length धागोले बनाउन सक्ने म्याक्सिमम एरिया कति के हो त? सर्कल। लुपमा छ नि त, होइन? यो लुप छ। सो लुपले बनाउन सक्ने सबैभन्दा म्याक्सिमम एरिया कति हो त? सर्कल। सो यसको एरिया म्याक्सिमम भयो भने पछाडि लिस्ट पोसिबल यसको एरिया भयो कि भएन? सो सर्फेस टेन्सनले यहाँनिर काम गर्यो। यो तपाईँले घरमै गर्न पनि सक्नुहुन्छ। ल ठिक छ। ल यो क्वेसन पढ्नुहोस् त, इन्ट्रेस्टिङ छ। The maximum force in addition to the weight required to pull a wire 5 meter long from the surface of water. Okay, ल म यहाँनिर एउटा फिगर बनाउँछु ल, हामीलाई अलिक सजिलो हुन्छ। यो सर्फेस अफ वाटर, यसलाई अझ म अझ काम गरौँ यसमा। यो ओके, सर्फेस अफ वाटर, यसमा एउटा वायर छ अरे। Okay, so there is a wire जसको वेट कतातिर एक्ट गरिरहेको छ? अभियस तलतिर। अब यसलाई तपाईँले पुल गर्नु छ माथितिर, होइन त? सो तल जति फोर्स लागिरहेको छ त्यति नै फोर्स त माथि लाउनु पर्यो नि। अब यहाँनिर maximum force in addition to the weight, त्यो वेट बराबरको फोर्स त लाउनु नै पर्यो, त्यसमा एडिसनल कति लाउनु पर्छ भनेर सोधेको छ नि त। सो त्यसमा एडिसनल कति लाउनु पर्छ भन्ने कुरा त यो यसमा लाग्ने फोर्स दुईटा, एउटा सर्फेस टेन्सनको कारणले गर्दा, अर्को वेटको कारणले गर्दा। तर यसले in addition to the weight भनेपछि वेटको कुरा नगर, वेटलाई छोडिदेऊ, वेट बराबर त लाउनै पर्यो, नत्र त माथि आउँदै आउँदैन। त्यो वेट प्लस एडिसनली कति फोर्स लाउनुपर्छ भनेर सोधेको त हो नि, सोधेको होइन, हामी दिएको त हो नि यो 728 newton, isn't it? So हामीलाई दिएको के रहेछ त भन्दा सर्फेस टेन्सन फोर्स दिएको रहेछ क्या। त्यो जुन T is equals to F by एलमा हामीले एफ लेख्छौँ नि, हो त्यो फोर्स दिएको रहेछ F, which is 728 newton. अब calculate the surface tension of water, T is equals to what? सजिलो, we know T is equals to F by L. अब यहाँनिर यो एल पनि तपाईँलाई सम्झाउनु पर्ने थियो, त्यही भएर यो क्वेसन लिएको मैले। यो एल भनेको चाहिँ जहिले पनि के बुझ्नुहोस् भन्दाखेरि कन्ट्याक्ट लेन्थ हो। कन्ट्याक्ट लेन्थ भनेको चाहिँ त्यो अब्जेक्ट जुन लिक्विडको सर्फेसमा छ त्यसलाई इफेक्टिभली कतिवटा फ्री सर्फेसेसले अट्र्याक्ट गरिरहेको छ। हेर्नुहोस् न ल, जस्तो मैले यसलाई अलिकति माथि लगेँ, तन्काएँ, एकदम मजाले बुझ्नुहोस् ल, यहाँनिर चाहिँ बुझ्यो भने सकिँदो कुरा। त्यो तन्काउँदाखेरिको अवस्थामा यो पानीले जुन छ यसलाई यतातिर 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 तलतिर तान्छ, उतातिर पनि त्यही हो, तलतिर तान्छ। सो इफेक्टिभली यो वायरलाई यतातिरबाट फोर्स लागिरहेको छ टेन्जेन्सियली र उतातिरबाट पनि फोर्स लागिरहेको छ हो तन्काउँदै गर्दाखेरि, जसरी यहाँनिर तपाईँले देख्नु भएको थियो अघि, हेर्नुहोस् त यस्तै केस त भयो नि। सो यताबाट पनि टेन्जेन्सियली, यताबाट टेन्जेन्सियली हो कि होइन, त्यस्तै यहाँनिर पनि त्यस्तै देखिन्छ। सो यसलाई इफेक्टिभली यतापट्टिको फ्री सर्फेस र यतापट्टिको फ्री सर्फेसले तानिरहेको छ कि छैन? यसको यतापट्टिको एललाई र यसको यतापट्टिको एललाई भनेपछि इफेक्टिभली कतिमा लागिरहेको छ? 2L मा लागिरहेको छ। सो कन्ट्याक्ट लेन्थ यहाँनिर 2L, यो चाहिँ तपाईँले बुझ्नु पर्यो। सो एफ बाई 2L हामीले टी निकाल्नु पर्ने छ, हो कि नि त? एफ दिएको छ हामीलाई 728 बाई 2 इन्टु एल पनि दिएको छ। एल कति दिएको छ? 5 मिटर। सो कति आयो? 72.8 newton per meter. Okay, this is our answer. ल इन्ट्रेस्टिङ छ है यो। अब अर्कोमा जाउँ, सर्फेस एनर्जी। ल अब यो सर्फेस एनर्जी भने के हो? सर्फेस एनर्जी सिम्पल छ, it is the work done to create a unit area of a new surface. कुनै लिक्विडको न्यू सर्फेस बन्दैछ भने त्यसको प्रत्येक unit area of new surface बन्नका लागि कति वर्क डन हुनुपर्छ, that is the surface energy.
अब यो एनर्जीको कुरा कहाँबाट आयो? अघि हामीले पढिसक्यौँ नि पोटेन्सियल एनर्जीको कुरा। इन्टेरियर मोलिक्युल्सलाई अप टु the surface ल्याउनु छ भने the molecule has to do work against the inward attractive cohesive force. अब कहाँबाट ल्याउँछ त्यो मोलिक्युलले चाहिँ इनवर्ड एट्र्याक्टिभ फोर्सको अगेन्स्टमा गर्ने काम कहाँबाट ल्याउँछ भन्दाखेरि त्यो काइनेटिक एनर्जी हुन्छ नि, मोलिक्युल्स त ऱ्यान्डमली मोसनमा हुन्छ र कुनै कुनै मोलिक्युल्सहरूको एनर्जी एकदमै हाई हुन्छ। त्यो काइनेटिक एनर्जी हाई भएको कारणले गर्दा तिनीहरूले वर्क डन गर्न सक्छ र माथिपट्टि सर्फेसमा पुग्छ। सर्फेसमा पुगेपछि that kinetic energy is converted into potential energy भन्ने कुरा नै हो, त्यही नै हो, अरू त नयाँ केही पनि छैन। अब यो सर्फेस एनर्जीलाई सिग्मा भनेर लेखिन्छ र यो सिग्मा भनेको वर्क डन इन इन्क्रिजिङ, त्यही यही कुरा। So work done in increasing surface area divided by increase in surface area. So यसरी डिभाइड गर्यो भने युनिट एरिया इन्क्रिज गर्न कति वर्क डन भन्ने आइगयो नि, त्यो सामान्य भयो। यसको युनिट के होला त्यसो भए? वर्क डनको जुल तल मिटर स्क्वायर, र यो जुल पर मिटर स्क्वायर भनेको न्युटन पर मिटर पनि हो है। यो joule per meter square sigma, यो newton per meter T. So numerically sigma र टी एउटै कुरा हो, फेनोमेना एउटै त हो नि। हामीले एनर्जीको कुराबाट सर्फेस एनर्जी गऱ्यौँ, उतापट्टि सर्फेसमा टेन्सनको कुराबाट सर्फेस टेन्सनको कुरा गऱ्यौँ। सो दुइटै उस्तै उस्तै कुरा त हो, त्यही भएर न्युमेरिकली इक्वल छ। यही कुरा हामी प्रुभ पनि गर्छौँ। अब यो एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा आउन सक्ने क्वेसन हो, बारम्बार आइरहेको पनि छ। एउटा रेक्टेङ्गुलर फ्रेम लिएँ मैले, यसलाई मैले ABCD भनेर भने। यो मुभेबल छ, यहाँ सोपको फिल्म छ। अब अहिलेको कुरा तपाईँहरूको दिमागमा ट्रिगर गर्यो कि गरेन? सोपको फिल्म, दुईवटा सर्फेसेस। ल यो BC जसको लेन्थ L छ, अहिले इक्विलिब्रियम पोजिसनमा छ, स्ट्रेच्ड त छ तर मिनिमम पोसिबल सर्फेस एरिया बनाएर बसेको छ। यसलाई मैले अब के गरेँ भन्दाखेरि यो तार त मुभेबल छ BC त, BCलाई मैले B prime C प्राइममा ल्याएँ, नयाँ पोजिसन। के गरेँ मैले यसमा फोर्स लगाएँ यतातिर, यतातिर फोर्स लगाउँदै गर्दाखेरि होइन, यतातिर फोर्स लगाउँदै गर्दाखेरि यतातिर सर्फेस टेन्सनको कारणले गर्दा फोर्स लाग्छ नि होइन र? यो फोर्सको अगेन्स्टमा मैले यतातिर फोर्स लगाइरहेको छु। सो यतातिर जति फोर्स लागिरहेछ यतातिर त्यति नै फोर्स लागिरहेको छ। सो कन्सट्यान्ट भेलोसिटीले मुभ गर्यो। किन म भन्दिनँ है, क्लास 11 को कुरा हो, तपाईँले यसो सोच्नुहोस् यो फोर्स कति। यदि मैले यसलाई एक्सले डिस्प्लेस गरेको छु भने आउँछ त्यसमा कुरा। अब सिग्माबाट हामीले काम गर्नुपर्ने छ ल। भने पछाडि सिग्माको माथिको न्युमेरेटरमा के थियो? Work done. So work done in increasing surface area. Surface area बढाएको तपाईँले बुझ्नुभयो कसरी? एलएक्स यतातिर, एलएक्स पछाडितिर। सो दुईवटा सर्फेस छ नि त। सो एलएक्स यता, एलएक्स उता। सो 2LX त मैले के गरेको छु? सर्फेस एरिया इन्क्रिज गरेको छु। सो वर्क डन भनेको फोर्स टाइम्स डिस्प्लेसमेन्ट। यो फोर्स भनेको कति लगाएँ मैले यसलाई? सर्फेस टेन्सनले जति फोर्स लगाएको छ, that is T into effective length अथवा कन्ट्याक्ट लेन्थ जे भने पनि भयो, इन्टु यो एक्स छँदैछ। कति कन्ट्याक्ट लेन्थ? यतापट्टिको सर्फेससँग एल, उतापट्टिको सर्फेससँग यही एल भनेपछि 2L, T into 2L into X. So it is 2TLX. This is the work done. Okay, यसलाई मैले इक्वेसन 1 भने। अब इन्क्रिज इन सर्फेस एरिया कति? त्यही अघि मैले भनि त सकेँ, त्यही पनि लेखेर चाहिँ यहाँ हेरौँ न। इन्क्रिज इन सर्फेस एरिया यता एलएक्स उता एलएक्स भनेपछि 2LX। Reason के लेख्नुहुन्छ अरे यहाँ? Because soap film has two free surfaces भनेर लेख्नुहुन्छ ल। अब सिग्मा निकाल्नुहोस्, 1 र 2लाई डिभाइड गर्ने त हो नि होइन? सो 2TLX by 2LX के रह्यो? सिग्मा इक्वल्स टु टी। ल यो भइहाल्यो, यसमा हाम्रो समस्या भएन।
यो न्युमेरिकल प्रब्लम गरौँ, अझै हामीलाई कन्फिडेन्स आउँछ। How much work will be done in increasing the diameter of a soap bubble from 2 centimeter to 5 centimeter? Okay, so यो सोप बबल जसको इनिसियली डायमिटर 2 सेन्टिमिटर, पछिबाट हामीले यसको डायमिटरलाई 5 सेन्टिमिटर बनाउँदैछौँ। कति काम गर्नुपर्छ? काम किन गर्नु पर्यो? मिनिमम सर्फेस एरिया बनाउन खोज्छ नि त। लिक्विडले आफ्नो सर्फेस एरियालाई मिनिमाइज गर्न खोज्छ। भनेपछि 2 सेन्टिमिटरमा हुँदाखेरि जति सर्फेस एरिया थियो 5 सेन्टिमिटरमा त बढ्यो नि त। भनेपछि हामीले काम गर्नु पऱ्यो क्या, यो आफै त हुँदैन नि त। सर्फेस एरियालाई बढाउनु छ भने त काम गर्नु पऱ्यो। सो 2 सेन्टिमिटर is diameter रहेछ है, सरी, सो डायमिटर हो, डायमिटर रेडियस निकाल्न सकिहालिन्छ डिभाइडेड बाई 2 गरेर। सर्फेस टेन्सन अफ सोप solution त्यो पनि हामीलाई आइहाल्यो। अब सोप बबलको दुईवटा सर्फेस हुन्छ, इजन्ट it? बाहिर यहाँ एयर हुन्छ, यहाँनिर पनि एयर हुन्छ। त्यो फिल्म र बबलमा नझोकिनु है। बबल भनेको चाहिँ हलो, भित्रपट्टि हावा भएको, बाहिरपट्टि पनि हावा भएको। सो हावासँग कन्ट्याक्टमा यो पनि सर्फेस, सो यो पनि surface, so two surfaces of soap bubble. अब हामीलाई sigma is equals to work done by increase in surface area थाहा छ। यो सिग्मा भनेको न्युमेरिकल इक्वल टु टी पनि रहेछ। So T is equals to W by del A लेख्न पनि पाइयो। अर टी भनेको हामीलाई 3 into 10 to the power minus 2 भन्ने थाहा छ। सो यो वर्क डन कति गर्नु पर्यो निकाल्नु पर्ने त्यही। डेल ए भनेको एरियामा पहिला यसलाई A1 भनौँ, यसलाई A2 भनौँ। सो एरियामा पनि त्यही गर्ने, 2 टाइम्सले नै मल्टिप्लाई गर्ने, किन दुईवटा फ्री सर्फेसेस, जसरी लेन्थमा हामीले गऱ्यौँ एरियामा पनि हामी त्यही गर्छौँ। So 2 into A2 minus A1 increase भनेको त यही त हो नि होइन, A2 minus A1। 2 चाहिँ किन गरियो, दुईवटा free surfaces. Or 3 into 10 to the power minus 2 equals to W by 2 into area 4 pi R2 को square minus 4 pi R1 को square, or 3 into 10 to the power minus 2 into 2 times 4 pi बाहिर आयो। सो R2 भनेको 2.5, 5 को divided by 2, 2.5 into 10 to the power minus 3 sorry minus 3 होइन minus 2, अनि सेन्टिमिटरलाई मिटरमा लगेको माइनस 1 भने पछाडि 10 to the power minus 2 मात्रै को होल स्क्वायर। यसो गर्दाखेरि इक्वल्स टु डब्लु है, कति वर्क डन भनेर भनेको छ। So this work done will be equal to 3.96 into 10 to the power minus 4 joule. ल यो पनि आयो। अर्को हेरौँ। Calculate the energy released when 1000 small water drops, each of same radius 10 to the power minus 7 meter, coalesce भनेको जोडिए to form one large drop. The surface tension of water is यति। सो यस्ता साना वाटर ड्रप्सहरू कतिवटा छन् अरे, हजारवटा छन् अरे। प्रत्येकको रेडियस पनि हामीलाई दिएको छ। यसलाई म स्मल are भनेर लेख्छु, 10 to the power minus 7 meter. यो हजारवटालाई जोडेर एउटा कति रेडियस भएको भन्दा क्यापिटल आर रेडियस भएको वाटरको ड्रपलेट बन्यो। वाटरको ड्रप तपाईँले सम्झिनु है, फेरि वाटरको ड्रपमा भित्रपट्टि पनि पानी नै हुन्छ, एयरसँग कन्ट्याक्टमा हुने भनेको यो बाहिरपट्टिको सर्फेस मात्रै हो। Water drop has only one surface, free surface, यसलाई दिमागमा राख्ने। यसको प्रत्येकको एरिया 4 पाई आर स्क्वायर, यसको प्रत्येकको एरिया 4 पाई आर स्क्वायर, यसको प्रत्येकको भन्नै परेन, यसको त एउटा त छ नि, यो त एउटा छ होइन। अनि यसको प्रत्येकको भल्युम 4 by 3 pi r cube, यसको भल्युम 4 by 3 pi r cube. ल अब सल्भ गर्न थालौँ ल। यो जुन भल्युम छ, larger volume, since this is made up of 1000 smaller water drops, so 1000 times प्रत्येकको volume, isn't it? So R equals to 10 R भयो कि भएन? अब आर कति छ? 10 to the power minus 7 भनेपछि आर इक्वल्स टु कति भयो? 10 to the power minus 6 meter. R आयो। आर किन चाहिएको थियो हामीलाई? ए निकाल्नका लागि, डेल ए क्या। पछि गएर 4 पाई आर स्क्वायर, पहिला 1000 into 4 pi r square equals to सल्भ गर्नुहोस्, कति आउँछ? 36 पाई माइनस आउँछ है यहाँ, 36 pi into 10 to the power minus 12 meter square। ल हेर्नुहोस् त, यहाँ माइनस आयो। माइनसले के सिग्निफाई गर्यो तपाईँले बुझिसक्नुभयो, एरिया, सर्फेस एरिया डिक्रिज भएको छ। तपाईँ त आफ्नै कुरामा कन्ट्राडिक्ट भइरहनु भएको छ, आफ्नै कुरालाई रङ साबित गरिरहनु भएको छ भनेर भन्नु होला तपाईँहरूले। अघि फेरि सोप फिल्ममा चाहिँ रेडियस बढ्दाखेरि यानि कि डायमिटर बढ्दाखेरि सर्फेस एरिया बढेको थियो, अहिले चाहिँ कसरी सर्फेस एरिया घट्यो भनेर भन्नु होला। हेर्नुहोस् है, यहाँ त हजारवटाको सर्फेस एरियालाई जोड्दाखेरिको अवस्थामा, किन त्यसले त धेरै सर्फेस अकुपाई गरे हुन्छ नि त, हजारवटाको सर्फेस एरिया जोड्नुभन्दा यो हजारवटा बनेर जुन बनेको छ नि, मिलेर जुन बनेको छ, यसको सर्फेस एरिया त पक्कै कम आइहाल्छ नि, पक्कै पनि कम आउँछ, हो कि होइन? सर्फेस एरिया कम आयो। सो सर्फेस एरिया कम आयो भने के भयो त? यसमा जुन पोटेन्सियल एनर्जी छ त्यो त रिलिज भएछ नि त, स्टोर भएको रिलिज भयो। सर्फेस एरिया बढ्दाखेरि वर्क डन गर्नु पर्यो, स्टोर अफ पोटेन्सियल एनर्जी, तर सर्फेस एरिया घट्दाखेरि त्यो स्टोर भएको पोटेन्सियल एनर्जी चाहिँ रिलिज हुन थाल्ने भयो। सो त्यही भएर एनर्जी रिलिज भनेर सोधेको। सो कति एनर्जी रिलिज? जति यो वर्क डनबाट आउँछ त्यही वर्क डन पोटेन्सियल एनर्जीको रूपमा स्टोर भएको थियो। कति वर्क डन बराबरको पोटेन्सियल एनर्जी चाहिँ अब लस भयो भन्ने कुरा त यहीबाट त आउने हो नि। So W equals to T into del A को म्याग्निट्युड लिएँ मैले, यो डब्लु नै के हो? पोटेन्सियल एनर्जी, you भनेर लेखेँ मैले, एनर्जी रिलिज्ड। सो यो you equals to कति आउँछ? सेभेन पोइन्ट भ्यालु राख्नु, 7.9 into 10 to the power minus 12 joule। यो तपाईँहरूको आन्सर हुन्छ। ओके, ल अब अगाडि बढौँ। अब मलाई भनिदिनुहोस् त, shape of a liquid drop किन स्फेरिकल हुन्छ? तपाईँले भन्न सक्नुहुन्छ अब जस्तो लाग्छ है मलाई। सर्फेस टेन्सनको कारणले गर्दाखेरि मिनिमम पोसिबल सर्फेस टेन्सन तपाईँले बुझ्दै गर्दाखेरि सबै एज अ होल भनेर बुझ्नुहोस् ल। त्यो माथिको स्ट्रेच्ड मेम्ब्रेन प्लस एनर्जीको मिनिमम भन्ने कुरा, मिनिमम पोसिबल एरिया हुन्छ भन्ने कुरा सबै सर्फेस टेन्सनभित्र पर्यो। फन्डामेन्टल प्रपर्टी, अघि मैले त्यही भएर भनेको फन्डामेन्टल फिजिकल प्रपर्टी अफ लिक्विड्सलाई ध्यान दिनु है, लिक्विडको सर्फेसलाई जुन भनेको थियो नि त्यहाँ, त्यसलाई त्यो कुरालाई ध्यान दिनु है भनेर त्यही भएर भनेको मैले। र म्याथमेटिकली चाहिँ हामीले त्यो माथिपट्टिको त्यो सर्फेसबाट हेर्छौँ भनेर भनेको। ल अब यहाँ सो मिनिमम सर्फेस एरिया, अब सर्टेन भल्युम अफ लिक्विड तपाईँसँग छ, त्यसको मिनिमम सर्फेस एरिया हुनका लागि त्यो कस्तो सेपमा हुनुपर्छ? Sphere। For a given volume of a liquid, sphere has the minimum surface area। त्यही भएर लिक्विडको ड्रप स्फेरिकल हुन्छ। सो स्मलर ड्रप त स्फेरिकल भएको देखियो, तर लार्जर ड्रप त फ्ल्याट हुन्छ नि, किन हुन्छ त त्यस्तो भनेर सोध्नु होला। हेर्नुहोस् है त, जहिले पनि एनर्जी मिनिमम भएर बस्न खोज्छ। जस्तो तपाईँले एउटा कुरा अघि बुझिसक्नुभयो, यो लिक्विडको सर्फेसमा सर्फेस पोटेन्सियल एनर्जी हुन्छ, ठिक छ। अनि कुनै पनि अब्जेक्टको ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि हुन्छ, यानि कि कुनै पनि सिस्टममा ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि हुन्छ। त्यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि मिनिमम भएर बस्न खोज्छ। हेर्नुहोस् है, यहाँ मैले अर्थको सर्फेस बनाएँ, यसको वेट यसरी डिस्ट्रिब्युट भएर बस्न खोज्छ कि यसको center of gravity to the least तल होस्, यानि कि योबाट कमसे कम हाइटमा होस्। योबाट कमसे कम हाइटमा भयो भने एमजिएच कम हुन्छ। सो एमजिएच कम हुनु भनेको मतलब एमजिएच त ग्राभिटेसनल पोटेन्सियल एनर्जी हो, potential energy, gravitational potential energy कम हुन्छ। So centre of gravity lowered हुनु पर्यो, भनेपछि वेटको distribution center of gravity lowered हुने खालको हुनु पर्यो। फ्ल्याट भयो भने त्यो पोसिबल छ। त्यही भएर कम्प्रोमाइज हो यो चाहिँ, compromise between the surface potential energy and the gravitational potential energy gives this result. So the larger drops are more flattened or ovular shaped. अगाडि बढौँ। Angle of contact. Angle of contact भनेको के हो पहिला हेरौँ। The angle which the tangent to the liquid surface at the point of contact, यो नोट गर्नुहोस्, point of contact, tangent to the liquid surface makes with the solid surface, with the solid surface inside the liquid, inside the liquid. हेर्नु त यहाँ त सबै कुराहरू कस्तो इम्पोर्टेन्ट, यो डेफिनेसनमा फाल्तु कुरा केही पनि छैन। अझै हेरौँ, यो एङ्गल अफ कन्ट्याक्ट बुझाउनुभन्दा अगाडि अलिकति यो क्यापिलारिटी भनिहाल्छु ल। क्यापिलारिटी भनेको rise or fall of liquid हो। केबाट? एउटा फाइन बोर भएको होइन, सानो दुलो भएको, स्मल फाइन बोर भएको चिजबाट। जस्तो ग्लास ट्युब पनि हेर्न सक्नुहुन्छ, फाइन सानो दुलो भएको ग्लास ट्युब रहेछ भने त्यो ग्लास ट्युबको थ्रुबाट राइज अथवा फल अफ the लिक्विडलाई नै हामी के भन्छौँ? क्यापिलारिटी भनेर भन्छौँ। जस्तो दियो बाल्दाखेरि पनि दियोको धागोमा तेल बढ्दै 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 आउँछ नि, र दियोको टुप्पोसम्म आएर त जतिखेर पनि आगो बलिरहने हो नि त, होइन? अनिखेर हामीले टावलले चाहिँ आफ्नो शरीरलाई पुस्दाखेरि, पानी पुस्दाखेरि त्यसले एब्जर्ब गर्छ नि, त्यो साना साना फाइन क्यापिलरिजहरू हुन्छन् जसले चाहिँ त्यहाँ पानीलाई सोस्ने गर्छ हो, त्यसलाई नै हामी क्यापिलरिटी भनेर भन्छौँ। मैले के गरेँ भन्दाखेरि एउटा क्यापिलरी ट्युबलाई, जसमा यो rise or fall of the liquid देखिन्छ, त्यसलाई हामी क्यापिलरी ट्युब भनेर भन्छौँ। सानो ओपनिङ भएको ट्युब पानीमा डुबाइदिएँ, यो पानी हो। त्यस्तै यतातिर फेरि मैले मर्करीमा डुबाइदिएँ। अब यो ग्लास हो, यो क्यापिलरी ट्युब के हो? ग्लास हो। हामीलाई के थाहा छ? ग्लास र वाटरको केसमा त adhesion is greater than cohesion, तर मर्करी र ग्लासको केसमा चाहिँ cohesion is greater than adhesion, अघि पढेको नि हामीले। सो अब यहाँ के हुने भयो त भन्दाखेरि नि, यसलाई अलिकति ठुलो बनाएर हेरौँ ल। यतापट्टि पानी रहेछ भने यो पानीहरू, यो पानीका मोलिकुल्सहरू यो ग्लासतिर बढी अट्र्याक्ट हुने भए, त्यही भएर यिनीहरू यो साइड साइडबाट यो ग्लासतिर चढ्न खोज्छन् क्या। यतातिर हेर्नुहोस् त, यो माथि माथि गयो नि, हो, यो माथि माथि गयो नि, अनि एक खालको यहाँ खाल्डो फर्म भयो। यसलाई हामी कन्केभ मेनिस्कस भनेर भन्छौँ। ठ्याक्कै उल्टो हुन्छ यहाँनिर चाहिँ मर्करीको केसमा, किनभने मर्करीका मोलिकुल्स चाहिँ एकअर्कासँग बढी टाँसिन्छन्, त्यही भएर यहाँनिर चाहिँ कन्भेक्स मेनिस्कस फर्म भयो। मेनिस्कस बुझिहाल्नु भयो। फर्दर अहिलेको हामी प्रोसेसमा चाहिँ जाउँ अगाडि। अब एङ्गल अफ कन्ट्याक्ट भनेको के अरे भन्दाखेरि नि, the angle with the tangent to the liquid surface, liquid सर्फेसमा tangent draw गर्ने, लिक्विडको सर्फेस यो हो, यसमा टेन्जेन्ट ड्र गर्ने कहाँ? Point of contact. So point of contact छुने गरी, यो पोइन्ट अफ कन्ट्याक्टलाई मात्रै छुने गरी, तर यहाँ त्यस्तो ठ्याक्कै बनाउनु त अलिक गाह्रो भयो मलाई, यसलाई मात्रै छुवाउने गरी। अनि यो टेन्जेन्टले केसँग बनाएको एङ्गल अरे? सोलिड सर्फेससँग। कसरी? यताबाट कि यताबाट बनाएको angle inside the liquid. So यो एङ्गल, यसलाई हामीले के भन्छौँ? Angle of contact. यहाँनिर के हो त एङ्गल अफ कन्ट्याक्ट? यो बुझिहाल्नुहुन्छ होइन? इनसाइड, यो टेन्जेन्ट, पोइन्ट अफ कन्ट्याक्ट, यो ठ्याक्क यसमा समस्या छैन। अब यहाँनिर हेर्दाखेरि एङ्गल अफ कन्ट्याक्ट चाहिँ वाटर र ग्लासको केसमा हेर्दा angle of contact acute angle देखियो है, लेस देन 90 डिग्री। यहाँनिर चाहिँ फेरि यहाँनिर चाहिँ obtuse, greater than 90 degree. ल, यति हामीले यहाँ बुझ्नुपर्ने थियो।